रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np mobile application, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशको सभाहल लगायतका संरचना राप्ती प्राविधिक शिक्षालयमा रहने गरी शिक्षालय गढुवाको गोबर्डियामा स्थानान्तरणका लागि साझा सहमति। चाँडै प्रदेश सभा सञ्चालन गर्ने गरी पूर्वाधार निर्माण गर्ने तयारी।
दाङमा तरकारी मिसन कार्यक्रमका लागि झण्डै 16 करोड बजेट विनियोजन। 5 किलोमिटर सडक आसपासमा तरकारी खेती गरिँदै किवीले बजार नपाएपछि सल्यानका किसानहरू समस्यामा।
स्थानीय तहमा रिक्त पदाधिकारीको नाम पठाउन सबै जिल्ला समन्वय समितिलाई संघीय सरकारको निर्देशन।
र देउखुरीको बडहरा खुरुइया जोड्ने नेपालकै तेस्रो लामो झोलुङ्गे पुल निर्माण कार्य सुरु हुँदै।
आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका युगबोध, गोरक्ष, गणतन्त्र दैनिक पत्रिका प्राप्त छ। स्टुडियोमा प्राप्त पत्र पत्रिकाले छापेका समाचार र रेडियो इन्द्रेणीकै समाचार डेस्कमा रहेका समाचार, अनलाइन संस्करणमा प्रकाशित समाचार हाम्रो परिवेशमा रहनेछ। सुरुमा पत्र पत्रिकाले छापेका समाचार र समाचार शीर्षकतर्फ लागौं। नयाँ युगबोध राष्ट्रिय दैनिकले आजको अङ्कमा दाङमा प्रदेश अधिवेशनको तयारी, राप्ती प्राविधिक शिक्षालयको स्थानान्तरण प्रक्रिया सुरु शीर्षकको समाचार प्रमुखताका साथ छापेको छ। नेकपा भित्र फेरि चर्को विवाद अर्को समाचार प्रकाशित गर्दा बिजौरी हत्याकाण्डको सम्झना, फुट होइन रूपान्तरण आवश्यक शर्मा शीर्षकको समाचार प्रकाशित गरेको छ। झिङनीमा शहरी स्वास्थ्य केन्द्र उद्घाटन, नेपालको तेस्रो लामो झोलुङ्गे पुल निर्माण कार्य सुरु शीर्षकको अर्को समाचार प्रकाशित गर्दा हराउँदै थारू संस्कृति गोडना शीर्षकको अर्को समाचार प्रकाशित गरेको छ भने गणतन्त्र दैनिकले आजको अङ्कमा सबै वडामा डाक्टर सहितको स्वास्थ्य सेवा, चालु आर्थिक वर्षभित्र घोराईमा 15 बेडको अस्पताल शीर्षकको समाचार प्रकाशित गरेको छ। संस्थागत पूर्वाधार निर्माणमा तुलसीपुरको अग्रसरता शीर्षकको अर्को समाचार प्रकाशित गर्दा युवा तथा किशोर किशोरी सम्बन्धी तालिम शीर्षकको समाचार पनि गणतन्त्र दैनिकले आजको अङ्कमा प्रकाशित गरेको छ। चार लेनमा ल्याङल्याङ शीर्षकको घोराही तुलसीपुर सडक खण्डको सडक चौडा गर्ने काम पछिल्लो समय फेरि सुस्ताएको छ। सोही प्रसङ्ग जोडेर आजको गोरक्ष दैनिकले समाचार तस्बिरसहित प्रमुखताका साथ प्रकाशित गरेको छ। सहुलियतका लागि सहकारी बजार शीर्षकको समाचार प्रकाशित गर्दा गोरक्ष दैनिकले सहुलियतको चामल बिक्री भएन शीर्षकको समाचार पनि प्रकाशित गरेको छ। सुरुमा लागौं प्रदेशको थाई राजधानीको टुङ्गो लागिसकेपछि प्रदेशको हिउँदे अधिवेशन तयारी कहाँबाट कसरी गर्ने भन्ने सन्दर्भमा विभिन्न खालका अध्ययन अनुगमन लगायतका अरू सहमतीय प्रक्रियाहरू पनि सुरु भएको छ, जसका लागि प्राविधिक विषयहरू पनि त्यहाँ मिलाउनु पर्ने हुन्छ। सोही समाचार आजको युगबोध दैनिकले प्रमुखताका साथ छापेको छ। यही समाचार पहिलो बनाएका छौं।
लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन राख्न राप्ती प्राविधिक शिक्षालय प्रदेश सरकारलाई हस्तान्तरण गर्ने गृह कार्य सुरु भएको छ। तिहारपछि सुरु हुने हिउँदे अधिवेशनको बैठक बसाल्न राप्ती प्राविधिक शिक्षालयलाई प्रदेश सरकारलाई हस्तान्तरण र प्राविधिक शिक्षालयलाई अन्यत्र स्थानान्तरणको गृह कार्य सुरु भएको प्रदेशसभा सदस्य इन्द्रजित थारूले जानकारी दिनुभयो। राप्ती प्राविधिक शिक्षालयलाई प्रदेश सरकारलाई हस्तान्तरण गर्न र शिक्षालयलाई उपयुक्त स्थानमा स्थानान्तरण गर्ने प्रक्रिया अघि बढे प्रदेशसभा सदस्य थारूले भन्नुभयो। शिक्षालयलाई राख्न सकिने उपयुक्त ठाउँको अध्ययन अवलोकनको काम भइरहेको छ। अब सीटीईभीटीले समेत अध्ययन गर्नेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गत रहेको शिक्षालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रदेश सरकारलाई हस्तान्तरण गर्न मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। राप्ती प्राविधिक शिक्षालय 16 बिघा जग्गामा फैलिएको छ। 35वटा साना तथा ठूला पक्की भवन रहेका छन्। 300 मानिस अटाउन सक्ने सभा हल समेत रहेको छ। राप्ती प्राविधिक शिक्षालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यका अनुसार शिक्षालयलाई अन्यत्र सार्न पूर्वाधारको खोजी भइरहेको छ। राप्ती प्राविधिक शिक्षालयभित्रका पूर्वाधारहरू प्रयोग गरेर सदन बसाल्न सकिने बारेमा गत शुक्रबार प्रदेश सभामुख पूर्णबहादुर घरतीको नेतृत्वमा उपसभामुख कृष्णी थारू, आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत निरीक्षण सहित स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग छलफल गरेको हो। सरकारले निर्णय गरेर टुङ्ग्याएमा हामी बैठक बसाल्न सक्ने अवस्थामा छौँ, सभामुख पूर्णबहादुर घरतीले भन्नुभयो। प्रदेश सभाबाट स्थायी राजधानीको निर्णय टुङ्गिएपछि निर्णय कार्यान्वयनको दायित्व सबैको रहन जान्छ। यो निर्णय कार्यान्वयन गर्न सबैले सहयोग गर्नुपर्छ। प्रदेश सरकारले चाहेमा सदन बसाल्नको लागि राप्ती प्राविधिक शिक्षालयको संरचना प्रयोग गर्न दिइने प्रमुख जिल्ला अधिकारी तथा राप्ती प्राविधिक शिक्षालय व्यवस्थापन समितिका अध्यक्ष जयनारायण आचार्यले जानकारी दिनुभयो। राजधानीसँग जोडिएको दीर्घकालीन योजना बनाउन पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापना अन्तिम तयारी भइरहेको छ। प्राधिकरणको कार्यालय स्थापनाको लागि यसअघि स्थलगत अवलोकन समेत गरिएको थियो। केही समयपछि पूर्वाधार प्राधिकरणको कार्यालय राखिने प्राधिकरणका प्रमुख ध्रुव मजगैयाले जानकारी दिनुभयो। यसैबीच राप्ती प्राविधिक शिक्षालयमा प्रदेशसभा सञ्चालन गर्ने तयारी भएपछि शिक्षालयलाई विकल्प दिन गढवा गाउँपालिका तयार भएको छ। राप्ती प्राविधिक शिक्षालयको पठन पाठनका लागि सरस्वती मावि गोबरडियाको जग्गा र भवन उपलब्ध गराउने सर्वपक्षीय सर्वदलीय बैठकबाट निर्णय भएको छ। गढवा गाउँपालिकाको आयोजनामा भएको बैठकले राप्ती प्राविधिक शिक्षालयलाई सो विद्यालय सार्न चाहेमा जग्गा र भवन उपलब्ध गराउने निर्णय गरेको छ। सरस्वती मावि गोबरडियाको जग्गा 18 बिघामा रहेको छ भने 65 कोठे भवन संरचना समेत रहेका छन्। सो विद्यालयलाई नजिकै रहेको रात्रि प्राविमा सार्न सकिने निर्णय पनि बैठकले गरेको छ। सो प्राविको पनि 4 बिघा जग्गा रहेको छ। गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षता, प्रदेशसभा सदस्य इन्द्रजित थारूको प्रमुख आतिथ्यता तथा संविधान सभा सदस्यद्वय रश्मिराज नेपाली र योगेन्द्र चौधरीको विशिष्ट आतिथ्यतामा बसेको बैठकमा सर्वदलीय सर्वपक्षीय अगुवासहित विद्यालय र समुदाय स्तरका सरकारवालाहरूको सहभागिता रहेको खबर नयाँ युग दैनिकमा दाङमा प्रदेश अधिवेशनको तयारी शीर्षकमा प्रकाशित भएको छ।
यसैलाई थोरै चर्चा गर्दैछौँ। हिजो भएको सहमतीय प्रक्रिया अनुसार राप्ती प्राविधिक शिक्षालयलाई अब गोबरडिहाको स्कुलमा स्थानान्तरण गर्ने गरी सहमति भएको छ, तर त्यसको लागि सिटिभिटी र शिक्षा मन्त्रालयबाट मन्त्री परिषद स्तरीय निर्णय गरेर विद्यार्थीलाई त्यहाँ सिफ्ट गर्न सक्ने गरी निर्णय हुन आवश्यक छ, जसका लागि प्रारम्भिक सहमतीय प्रक्रिया त अघि बढेको छ। विद्यार्थीलाई गोबरडिहा सिफ्ट गर्ने र राप्ती प्राविधिक शिक्षालयको भवनलाई प्रदेश सभाको सभा हल मार्फत सभा सञ्चालनका लागि मार्ग प्रशस्त गरिदिने, यी सबै सहमतीय प्रक्रिया हुँदै गर्दा लुम्बिनी प्रदेशको थायी राजधानी जहाँ तोकिएको छ त्यहाँबाट अब प्रदेश सभा सञ्चालनको तयारी भएको छ। अन्य अत्यावश्यक पूर्वाधारको काम लगायत प्रदेश सभा बस्ने, त्यहाँ बस्ने आवासीय क्षेत्रहरू, अरू पूर्वाधारको कामका लागि भने खोजी कार्य अझै पनि भइरहेको छ। भर्जिन ल्यान्डका रूपमा ल्यान्ड पुलिङ गरेर नयाँ सहरको विकासको अवधारणा बनाउने गरी प्रदेश सभाबाट भएको जो निर्णय छ त्यो निर्णय कार्यान्वयनको पूर्ण प्रक्रियामा जान भने अझै धेरै वर्ष लाग्नेछ, जसका लागि धेरै पूर्वाधारको काम लगायत अरू महत्त्वपूर्ण विषयहरू पनि रहेका छन्। त्यो काम बिस्तारै हुँदै जानेछ, तर प्रारम्भिक रूपमा प्रदेशसभा यहीँबाट सञ्चालन गर्न कसरी सकिन्छ भन्ने विषयमा सहमतीय प्रक्रियाबाट मार्ग प्रशस्त गरिँदैछ। यसै सन्दर्भमा हामीले प्रदेशसभा सदस्य इन्द्रजीत थारूलाई हिजो भएको सहमति प्रक्रिया अनुसार प्रदेशसभाको हिउँदे अधिवेशनको पहिलो बैठक के राप्ती प्राविधिक शिक्षालयबाट सञ्चालन गर्ने वातावरण बन्न लागेको हो भनेर सोधेका छौँ।
त्यो मिटिङमा राप्ती प्राविधिक शिक्षालयमा प्रदेश सरकारले राजधानीको लागि त्यहाँ आएको अवस्थामा र राप्ती प्राविधिक शिक्षालयलाई चाहिने भौतिक पूर्वाधार र जग्गा समेत उपलब्ध गराउन हामी तयार छौँ भनेर निर्णय गरेका छ। त्यसपछि त्यो स्कुलको श्री सरस्वती माध्यमिक विद्यालयको व्यवस्थापन गाउँपालिकाले प्रदेशको सहकार्यमा व्यवस्थापन गर्ने जिम्मेवारी लियो।
भनेपछि जस्तो प्रदेश सभाको हिउँदे अधिवेशनको पहिलो बैठक राप्ती प्राविधिक शिक्षालयबाट सञ्चालनको तयारी हुँदैछ, यसरी बुझ्दा हुन्छ?
हजुर, अब सभामुख र आन्तरिक मामला मन्त्रीज्यूले त्यो दिन निरीक्षण गरिसकेपछि प्रदेश सभा सञ्चालनको निम्ति राप्ती प्राविधिकको सम्पूर्ण एरिया उपलब्ध गराउनु भयो भने हामी चाहिँ हिउँदे अधिवेशनको तयारी गर्छौँ भन्ने कुरा गर्नुभएको थियो र राप्ती प्राविधिक शिक्षालयले फेरि हामीले विकल्प पायौँ र हामीलाई हाम्रो शिक्षा मन्त्रालय र सिटिभिटीले निर्णय गर्यो भने हामी तुरन्त सर्न तयार छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यसको निम्ति विकल्प श्री सरस्वती माध्यमिक विद्यालय गोबरदियाले हामी विकल्प दिन तयार छौँ भनेर यताबाट निर्णय गरेको हो।
अब सो क्षेत्रको यहाँ सांसद पनि हुनुहुन्छ, मध्यस्थताको भूमिका पनि खेल्दै हुनुहुन्छ, के लाग्छ यहाँलाई, वातावरण सहज बन्दै गएको हो?
हजुर, अब देउखुरी वासीहरूको तर्फबाट र राजधानीवासीहरूको तर्फबाट राजधानीका निर्णयहरू कार्यान्वयन गर्नको निम्ति हामी चाहिँ सहज वातावरण बनाउनु पर्छ र प्रदेश सरकार पनि सकेसम्म छिटो आउने जुन इच्छा जाहेर गरेको छ त्यसको निम्ति जनता र सरकारको सकारात्मक पहल हेर्दाखेरि वातावरण चाहिँ राम्रै छ र यो छिटो कार्यान्वयन हुन्छ र छिटो आउँछ भन्नेमा हामी विश्वस्त छौँ।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सभा सदस्य इन्द्रजित थारू। लुम्बिनी प्रदेशको थाई राजधानी टुङ्गो लागिसकेपछि प्रदेशसभाको हिउँदे अधिवेशन पहिलो बैठक राप्ती उपत्यकाको राप्ती प्राविधिक शिक्षालयबाट सञ्चालन गर्न सक्ने गरी वातावरण बनाइँदैछ, जसका लागि त्यहाँ रहेका विद्यार्थीहरूलाई सिफ्ट गरेर गढुवा गाउँपालिकाको गोबरडिहा स्कुलमा स्थानान्तरण गर्ने र त्यहाँ रहेका पूर्वाधारहरूलाई प्रयोग गर्न दिन सक्ने गरी केही वातावरण बन्दैछ। यही विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब अन्य समाचार।
घोराही उपमहानगरपालिकाले चालु आर्थिक वर्षभित्र 15 बेडको अस्पताल स्थापना गर्ने गरी तयारी गरेको छ। चालु आर्थिक वर्षको बजेटमा अस्पताल सञ्चालनका लागि भवन निर्माण गर्न 70 लाख रुपैयाँ विनियोजन गरिएको छ। केही समयभित्रै भवन निर्माणको काम सुरु हुने उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीले जानकारी दिनुभयो। सुरुमा 5 बेडको अस्पताल निर्माण गर्ने भनिए पनि अन्तिममा 15 बेडको अस्पताल सञ्चालन गर्ने तयारी गरिएको छ। अस्पताल स्थापनाको प्रक्रिया पूरा गर्ने काम भइरहेको चौधरीले जानकारी दिनुभयो। उपमहानगरपालिकाले 19वटै वडामा एमबीबीएस डाक्टरको व्यवस्था गर्ने तयारी पनि गरेको छ। अहिले 3वटा नगर स्वास्थ्य प्रवर्धन केन्द्रमा एमबीबीएस डाक्टर सहितको सेवा सुरु भइसकेको छ। रामपुर र नारायणपुर स्वास्थ्य प्रवर्धन केन्द्र तथा संस्थागत परिवार नियोजन क्लिनिक घोराही उपमहानगर अन्तर्गत राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर सहितको सेवा सुरु भएको छ। त्यहाँ ल्याबको समेत व्यवस्था गरिएको छ। आगामी दिनमा सबै स्वास्थ्य केन्द्रहरूमा एमबीबीएस डाक्टर र ल्याब सुविधा पुर्याइने चौधरीले जानकारी दिनुभयो। यसैबीच नयाँ युग दैनिकले झिङ्नीमा सहरी स्वास्थ्य केन्द्र उद्घाटन शीर्षकमा खबर प्रकाशित गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 3 झिङ्नीमा सहरी स्वास्थ्य केन्द्र उद्घाटन गरिएको छ। एक वडा एक स्वास्थ्य केन्द्रको नीति लिएको घोराही उपमहानगरपालिकाले वडा नम्बर 3 को सहरी स्वास्थ्य केन्द्रको औपचारिक रूपमा उद्घाटन गरेको हो। वडाध्यक्ष माधव प्रसाद चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख नरुलाल चौधरीले केन्द्रको उद्घाटन गर्नुभएको हो। यसअघिबाटै सेवा दिइरहेको केन्द्रको उद्घाटन भने सोमबार गरिएको छ। कार्यक्रममा नगर प्रमुख चौधरीले आधारभूत स्वास्थ्य सेवा आफ्नै वडाबाट नागरिकहरूले प्राप्त गरून् भन्ने उद्देश्य रहेको बताउनुभयो। जनप्रतिनिधि, स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिँदै वडाका नागरिकहरूको सहज पहुँच स्थापित गराउन आग्रह समेत गर्नुभयो। नयाँ युग दैनिकमा खबर छ।
नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका बीच आँखा स्वास्थ्य सेवाको विस्तारका बारेमा छलफल भएको छ। प्रतिष्ठान र संघको सहकार्यमा नेत्र विज्ञानसँग सम्बन्धित विभिन्न तहको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने, आँखा स्वास्थ्य सेवालाई सबै उपचार सेवा दिने र अध्ययन अनुसन्धान कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल केन्द्रित भएको हो। राप्ती आँखा अस्पतालमा भएको छलफल कार्यक्रममा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर संगीता भण्डारीले नेपाल नेत्र ज्योति संघसँग सहकार्य गरेर नेत्र विज्ञान सम्बन्धित शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने भन्दै आँखा स्वास्थ्य सेवालाई गुणस्तरीय गराई अनुसन्धान कार्यक्रम सञ्चालन गर्न सहकार्य गर्न आफू तयार रहेको बताउनु भएको थियो। नेपाल नेत्र ज्योति संघका केन्द्रीय सदस्य तथा आँखा अस्पताल व्यवस्थापन समिति अध्यक्ष कृष्ण कुमार गिरीले पनि आफूहरू यस क्षेत्रमा विगत लामो समयदेखि अस्पताल र उपचार केन्द्रहरू सञ्चालन गरी आँखा स्वास्थ्य सेवा प्रवाह गरेको भन्दै प्रतिष्ठानसँग सहकार्य गरेर थप शैक्षिक तथा उपचार सेवा प्रवाह गर्न तयार रहेको जानकारी गराउनु भएको थियो। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
लुम्बिनी प्रदेशको राजधानी रहेको गढवा गाउँपालिका 1 बडहरा र राप्ती गाउँपालिका 3 खुरुरिया जोड्ने राप्ती नदीमा नेपालको तेस्रो लामो झुलुङ्गे पुल निर्माण कार्य सुरु भएको छ। सो पुलको लम्बाइ 818 मिटर र चौडाइ 1.20 मिटर हुनेछ।
पुलमा जम्मा 11वटा पिलर रहनेछन्, जसमा फुटपाथका लागि 5वटा पिलर, पंखाका लागि 4वटा पिलर र मेन ब्लकका लागि 2वटा पिलर गरी जम्मा 11वटा पिलर रहनेछन्। प्रत्येक पिलरको गोलाइ 750 सेन्टिमिटर रहनेछ भने प्रत्येक पिलरको गहिराई पानीमुनि 16 मिटर गरिनेछ। पानीमाथि फुटपाथसम्मको पिलरको उचाइ 12 मिटर र फुटपाथदेखि माथि 35 मिटर उचाइका 5वटा टावर रहनेछन्। पहिलो पिलरदेखि दोस्रो पिलरसम्मको दूरी 381 मिटर र तेस्रो र चौथो पिलरको दूरी 90-90 मिटर रहनेछ। त्यसैगरी अन्य पिलरको दूरी 99-99 मिटर रहनेछ। सो पुल नेपालको तेस्रो लामो झुलुङ्गे पुलका रूपमा चिनिने भएको छ। नेपालमा पहिलो लामो झुलुङ्गे पुल महाकाली नदीमा बनेको दोधारा चाँदनी हो, जसको लम्बाइ 1440 मिटर रहेको छ भने नेपालको दोस्रो लामो झुलुङ्गे पुल इलाम जिल्लाको माईखोलामा निर्माण भएको छ, जसको लम्बाइ 820 मिटर रहेको छ। उक्त दुवै पुल निर्माणको जिम्मा थानी निर्माण सेवा काठमाडौँले पाएको छ। राप्ती नदीमा निर्माण कार्य सुरु भएको उक्त झुलुङ्गे पुलको कुल लागत 8 करोड 27 लाख रहेको निर्माण सेवाका साइड इन्चार्ज विक्रम बस्नेतले जानकारी गराउनुभयो। उहाँका अनुसार 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्न सम्झौता भए पनि 1.5 वर्षमै निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको बताउनुभयो। नेपालको तेस्रो लामो झुलुङ्गे पुल निर्माण कार्य सुरु, नयाँ युग दैनिकमा खबर छ।
लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरले कोरोना भाइरस सम्बन्धी सुरक्षा मापदण्ड अपनाएर कानून विरुद्धको विवाहलाई रोक्न कार्तिक 14 गतेबाट बाल विवाह विरुद्धको 15 दिने अभियान जारी राखेको छ। समाजमा बढ्दो बाल विवाह रोक्न प्रदेशका 12वटै जिल्लामा प्रहरीले अभियानको सुरुवात गरेको हो। बाल विवाह विरुद्धको अभियान प्रहरीले स्थानीय सरकार तथा विभिन्न संघ संस्थाको समन्वय र सहकार्यमा सञ्चालन गर्दै आएको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैदवारले जानकारी दिनुभयो। 12वटै जिल्लामा लागू भएको कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयले 5-5वटा कार्यक्रम, वडा प्रहरी कार्यालयबाट 3वटा, प्रहरी चौकीबाट 2वटा कार्यक्रम गरी 15 दिनको अवधिमा 1231वटा कार्यक्रम सञ्चालन भइरहेका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक वैदवारले जानकारी दिनुभयो। नागरिकहरूलाई गैर कानूनी बालविवाह विरुद्ध जनचेतना अभिवृद्धि गर्न र बालविवाह गराउनेलाई कानूनी कारवाही गर्ने उद्देश्यले कार्यक्रम गरिएको पनि उहाँले बताउनु भएको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय तुलसीपुरको सहुलियतको चामल बिक्री भएको छैन। बडा दशैं, तिहार र छठ पर्वको उपलक्ष्यमा कम्पनीले उपभोक्ताहरूलाई सहुलियतमा चामल बिक्री गर्ने योजना ल्याए पनि पर्याप्त मात्रामा चामल बिक्री नभएको कम्पनी लिमिटेड तुलसीपुरले जनाएको छ। भदौ 29देखि मंसिर पहिलो हप्तासम्म सहुलियत दर रेटमा खाद्यान्न बिक्री वितरण गर्ने भने पनि सोचे अनुरूप चामल बिक्री नभएको कम्पनीका निमित्त प्रमुख नहकुल चौधरीले जानकारी दिनुभएको छ। बजार मूल्यभन्दा पनि धेरै छुट दिएर चामल सहुलियतमा बिक्री गर्न थाले पनि चामल बिक्री नभएको उहाँले बताउनुभयो। सहुलियतको चामल बिक्री भएन, गोरक्ष दैनिकमा खबर छ।
दाङमा यस वर्ष अभियानमुखी मिसन कार्यक्रम अन्तर्गत रोड करिडोर लक्षित कार्यक्रम सञ्चालन हुँदैछ। कृषि ज्ञान केन्द्र दाङका प्रमुख सन्देश धितालका अनुसार चालु आर्थिक वर्ष 77-78मा रोड करिडोर लक्षित मिसन, तरकारी आलु मिसन कार्यक्रम, लसुन प्याज मिसन कार्यक्रम, मकै मिसन कार्यक्रम सञ्चालन हुँदैछ। अधिकांश कार्यक्रमहरू जिल्लाभर सञ्चालन हुने भए पनि केही कार्यक्रम भने सीमित क्षेत्र र लक्षित वर्गका लागि मात्रै हुने भएको छ। रोड करिडोर लक्षित मिसन कार्यक्रम अन्तर्गत घोराही होलेरी सडक खण्ड अन्तर्गतको 5 किलोमिटरसम्ममा मात्रै तरकारी खेती प्रवर्धन गर्न लागि छ। कृषि ज्ञान केन्द्र घोराहीका अनुसार चालु आर्थिक वर्षका लागि झण्डै 16 करोड बजेट समेत विनियोजन भएको छ। केन्द्रका प्रमुख धितालका अनुसार यो वर्ष केन्द्रमा 15 करोड 88 लाख बजेट विनियोजन भएको छ, जस अन्तर्गत सडक आसपासका 4वटा वडाका लागि रोड करिडोर लक्षित कार्यक्रम गर्न 50 लाख बजेट समेत विनियोजन भएको छ। लसुन प्याज मिसन कार्यक्रम तुलसीपुर, शान्तिनगर, दङ्गेशरण, बबई गाउँपालिकामा सञ्चालन हुँदैछ भने आलु मिसन कार्यक्रम यसपटक जिल्लाभर सञ्चालन हुन लागेको हो। मकै मिसन कार्यक्रमका लागि भने क्षेत्र तोक्न बाँकी रहेको उहाँले बताउनु भएको छ।
यता दाङको घोराहीमा कृषकले उत्पादन गरेका वस्तु खरिद गर्ने तथा उपभोक्तालाई सहुलियत रूपमा सामग्री उपलब्ध गराउने उद्देश्यले सहकारी बजार सञ्चालनमा ल्याइएको छ। केही दिन अघिदेखि घोराहीमा सहकारी बजार सञ्चालनमा ल्याइएको हो। घोराहीमा रहेको सर्वोत्तम बहुउद्देश्य सहकारी संस्थाले सहकारी सहुलियत बजार सञ्चालन गरेको छ। सहकारीले प्रदेश सरकारको सहयोगमा सहकारी बजार सञ्चालनमा ल्याएको जनाएको छ। सहकारी बजार सञ्चालनका लागि लुम्बिनी प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 50 प्रतिशत सहयोग र सहकारी संस्थाको 50% लागतमा सहकारी बजार सञ्चालनमा ल्याइएको हो। सहकारी बजारमा एउटै छानामुनि दैनिक आवश्यक पर्ने सम्पूर्ण उपभोग्य सामानहरू सहुलियत दरमा उपलब्ध हुने सर्वोत्तम बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष ध्रुवराज पौडेलले जानकारी दिनुभयो। बजारमा सेयर लगानी गरी कारोबार गर्ने सदस्यहरूले वर्षभरिमा आफूले गरेको कारोबार अङ्कको 0.5 देखि 2% सम्म रकम फिर्ता समेत हुने योजना सहकारी बजारको रहेको छ। गोरक्ष दैनिकमा खबर छ।
तर किवीले बजार नपाएपछि सल्यानका कृषक समस्यामा परेका छन्। व्यवसाय किवी खेती गर्दै आएका सल्यानका कृषकहरूको किवी बिक्री नहुँदा बारीमै थन्किन पुगेको छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण व्यवसायीहरू गाउँसम्म आइ नपुग्दा आफूले लगाएको किवीले बजार नपाएको कृषकहरूले दुखेसो गरेका छन्। सल्यानको छत्रेश्वरी गाउँपालिका 2 बुरासेका झण्डै 2 दर्जन व्यावसायिक कृषकहरू किवीको बजार नहुँदा समस्यामा परेका हुन्। बुरासेमा मात्रै झण्डै 50 लाख बढीको किवी बारीमा अहिले थन्किएको छ। 32 रोपनी क्षेत्रफलमा किवी खेती गर्दै आएका बुरासेका तेजबहादुर योगीका अनुसार यो वर्ष किवी बिक्री नहुँदा निकै समस्यामा त्यहाँका कृषक परेका छन्। 32 रोपनी जमिनमा मात्रै 650 बोट अहिले लटरमा फलेका किवी भए पनि बजार नपाउँदा आफूहरूको रोजीरोटी समेत गुम्ने खतरामा पुगेको कृषकहरूले दुखेसो गरेका छन्। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
महिला सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र जाल्पा लघुवित्त वित्तीय संस्था लिमिटेड मर्ज भएर राष्ट्रिय स्तरको वित्तीय संस्था बनेको छ। घोराही दाङमा केन्द्रीय कार्यालय रहेर सेवा प्रवाह गरिरहेको महिला सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र पोखरा कास्कीमा केन्द्रीय कार्यालय रहेको जाल्पा लघुवित्त वित्तीय संस्था लिमिटेड मर्ज भएका हुन्। नेपाल राष्ट्र बैंकले दुई लघुवित्तको मर्जको अन्तिम स्वीकृति पत्र आइतबार प्रदान गरेको छ। मर्जसँगै लघुवित्तको नाम जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड भएको छ। मर्जसँगै घ वर्गको राष्ट्रिय स्तरको कारोबार हुनेछ। मर्जसँगै लघुवित्तको केन्द्रीय कार्यालय बुटवलमा रहनेछ भने क्षेत्रीय कार्यालय दाङ र पोखरामा रहने महिला सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी निर्देशक विमला योगीले जानकारी दिनुभएको खबर गोरक्ष दैनिकले प्रकाशित गरेको छ।
मदिरा सेवन गरी पैसा तिर्ने विषयमा विवाद हुँदा होटल सञ्चालकको हत्या गरेको अभियोगमा रोल्पामा 4 जना किशोरलाई प्रहरीले पक्राउ गरेको छ। रुन्टीगढी गाउँपालिका 2 स्थित धौल डाँडामा होटल सञ्चालन गर्दै आएका 63 वर्षीय दलबहादुर पुनको हत्या अभियोगमा प्रहरीले रुन्टीगढी गाउँपालिकाबाटै 4 जना किशोरलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका किशोरहरूमध्ये 2 जना 16 वर्षका, 1 जना 17 वर्षका र अर्का 11 वर्षका मात्रै किशोर रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी गराएको छ। कार्तिक 11 गते ती किशोरहरूले पुनको होटलमा मदिरा सेवन गरेको बुझिएको छ। मदिरा सेवन गरेको बिल 2500 भएको सुनाउने बित्तिकै वृद्धमाथि कुटपिट गरेर उनीहरू फरार भएको प्रहरीले बताएको छ। वृद्धलाई गम्भीर घाइते बनाएर फरार भएका ती किशोरहरूलाई खोज तलास गरी नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक नरेश सुवेदीले जानकारी दिनुभयो। घटनाबारे अनुसन्धान भइरहेको पनि उहाँले बताउनु भएको छ।
दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 3 चौपट्टा स्थित भैँसी बगाउने खोलामा ट्रक दुर्घटनामा गम्भीर घाइते भएका सहचालकको उपचारकै क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार ट्रक चालकको घटनास्थलमै मृत्यु भएको हो भने सहचालकको उपचारको क्रममा बुटवलमा निधन भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता एवं डीएसपी सुमित खड्काले जानकारी दिनुभयो। मृत्यु हुनेमा चालक बाँकेका 35 वर्षीय प्रकाश परियार र सहचालक कोहलपुर नगरपालिका वडा नम्बर 13 का 31 वर्षीय कमल नेपाली रहेको डीएसपी खड्काले जानकारी दिनुभयो। सोही दुर्घटनामा परी तुलसीपुर 14 बस्ने 22 वर्षीय नवीन केसी घाइते हुनुभएको छ। घोराहीबाट लमहीतर्फ जाँदै गरेको ना 6 ख 620 नम्बरको ट्रक दुर्घटनामा भएको खबर इन्द्रेणी न्युज डेस्कमा रहेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा रिक्त पदाधिकारीको नाम पठाउन सबै जिल्ला समन्वय समितिलाई निर्देशन दिएको छ। मन्त्रालयले सबैलाई हिजो पत्र लेख्दै 3 दिनभित्र जिल्ला समन्वय समितिलाई रिक्त पदाधिकारीको नाम पठाउन निर्देशन दिएको मन्त्रालयका शाखा अधिकृत वन्दना कर्णले जारी गर्नुभएको सूचनामा उल्लेख छ। यसअघि भदौ 23 गते पत्र लेख्दै मन्त्रालयले विविध कारणले रिक्त पदाधिकारीको विवरण माग गरेको थियो, तर उक्त समयमा पनि पदाधिकारीको विवरण नपठाएपछि पुनः 3 दिनभित्र पठाउन मन्त्रालयले ताकेता गरेको छ। मन्त्रालयले रिक्त रहेको पद, रिक्त भएको मिति, रिक्त हुनुका कारण समेत उल्लेख गरेर विवरण पठाउन भनेको छ। यसअघि सरकारले रिक्त पदाधिकारीको विवरण संकलन गरेर निर्वाचन गरेको थियो। इन्द्रेणी न्युज डेस्कमा समाचार छ।
दाङमा कोरोना सक्रिय संक्रमितको संख्या 400 बढी रहेको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार अहिले जिल्लामा 447 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमितहरूमध्ये अहिले 394 जना होम आइसोलेसनमा बसेका छन् भने देउखुरीमा 16 जना, बेलझुन्डीमा 18 जना, भेरी अस्पताल नेपालगञ्जमा 8 जना, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 6 जना र बुटवलमा 4 जना रहेको स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। दाङमा अहिलेसम्म 2162 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 1600 बढी डिस्चार्ज भएका छन् भने 10 जनाको मृत्यु भइसकेको छ। यसैबीच कोरोना विशेष अस्पताल बेलझुन्डीको आइसियुमा 4 जना संक्रमितको उपचार भइरहेको समेत चन्दले जानकारी दिनुभएको खबर इन्द्रेणी न्युज डेस्कमा रहेको छ।
र तुलसीपुरका थप एक संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का 48 वर्षीय पुरुषको कोरोनाका कारण बाँकेमा मृत्यु भएको हो। नेपालगञ्ज स्थित भेरी अस्पतालमा आइतबार राति 11:15 बजे मृत्यु भएको बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिनुभयो। कार्तिक 10 गते अस्पताल भर्ना भएका ती पुरुषको PCR परीक्षण गर्दा 11 गते मात्रै संक्रमण पुष्टि भएको थियो। यो सहित बाँकेमा मात्रै बाहिरी जिल्लाबाट उपचारका लागि लगिएका 21 र बाँके जिल्लाका 34 गरी कुल 55 जनाको अहिलेसम्म बाँकेमा मृत्यु भएको छ। इन्द्रेणी न्युज डेस्कमा समाचार रहेको छ।
यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौँ। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
लुम्बिनी प्रदेशको सभाहल लगायतका संरचना राप्ती प्राविधिक शिक्षालयमा रहने गरी शिक्षालय गढवाको गोबरडिहामा स्थानान्तरणका लागि साझा सहमति। चाँडै प्रदेशसभा सञ्चालन गर्ने गरी पूर्वाधार निर्माण गर्ने तयारी।
दाङमा तरकारी मिसन कार्यक्रमका लागि झण्डै 16 करोड बजेट विनियोजन। 5 किलोमिटर सडक आसपासमा तरकारी खेती गरिँदै किवीले बजार नपाएपछि सल्यानका किसानहरू समस्यामा।
स्थानीय तहमा रिक्त पदाधिकारीको नाम पठाउन सबै जिल्ला समन्वय समितिलाई संघीय सरकारको निर्देशन। 3 दिनभित्र नाम पठाउनु पर्ने।
र देउखुरीको बडहरा खुरुरिया जोड्ने नेपालकै तेस्रो लामो झोलुङ्गे पुल निर्माण कार्य सुरु।
हवस् त, हाम्रो परिवेशको समय आजलाई सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छवि पुरी आज्ञा माग्छौँ। नमस्कार।